नमस्कार आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईँको साथमा छु आजको व्यवसायमा म सुयोग अधिकारी छु। अहिले यति बेला दर्शकवृन्द, आजको व्यवसायमा मैले तपाईँहरूको बीचमा जुन जानकारी प्रस्तुत गर्दैछु यो जानकारी चाहिँ विशेष गरी तपाईँको घरमा सुख शान्ति एवं समृद्धि ल्याउनका लागि चाहिँ सहयोग गर्ने एक तन्त्रविधि छ। दर्शकवृन्द, तपाईँ हामी जो कोहीले पनि आफ्नो घरमा सुख शान्ति एवं समृद्धिको आशा राख्ने गर्छौँ, तर तपाईँ हाम्रो दैनिक जनजीवनमा अधिकतर व्यक्तिहरूको घरमा अशान्तिको माहौल बन्छ। तपाईँ कोही कुनै सेक्टरमा काम गर्नुहुन्छ, तपाईँले राम्रै कमाउनुहुन्छ, आय आम्दानीको दृष्टिकोणले तपाईँको बहुत राम्रो छ, परिवारमा पनि स्वास्नी छोराछोरी बालबच्चा बाबुआमा सबैजना हुनुहुन्छ। अर्काले बाहिरबाट देख्नका लागि तपाईँसँग सम्पूर्ण चिज छ, तर तपाईँसँग आफूसँग तपाईँलाई केही पनि नभएको फिल हुन्छ। घरमा अशान्तिको वातावरण बन्छ, बिना कारण पनि तपाईँलाई आफ्नो घरभित्र चिडचिडी चाहिँ स्वभावको बन्नुहुन्छ। यदि भने चाहिँ यस्तो अवस्थामा के के कारणले गर्दा यस्तो हुन सक्छ? मैले अगाडि नै भने तपाईँको कमाइ धमाइ राम्रै छ, घर परिवार स्वास्नी छोराछोरी बालबच्चा सबै नै छन्, अर्काले देख्दा तपाईँसँग सम्पूर्ण चिज छ, तर पनि तपाईँको घरमा अशान्तिको माहौल बनिरहेको छ यदि भने हुनसक्छ तपाईँको घरभित्र कोही कुनै नकारात्मक ऊर्जा शक्ति आदिको प्रवाह भएको कारणले गर्दा यस्तो समस्या सिर्जना भएको हुनसक्छ। हुनसक्छ तपाईँ आफ्नो घरभित्र भइन्जेल तपाईँ एकदम ठिकठाक फिल गर्नुहुन्छ, जब तपाईँ आफ्नो घरभन्दा बाहिर निक्लिनुहुन्छ, बाहिर कोही कुनै कामले बाहिर जाने बेलामा तपाईँ सही सलामत जानुहुन्छ, हाँसी खुसीपूर्वक जानुहुन्छ, तर तपाईँ घरभित्र प्रवेश गरिरहँदाखेरि तपाईँको शरीरमा, तपाईँको मनमा, तपाईँको मस्तिष्कमा कोही कुनै यस्तो विचार तथा यस्तो भावहरू सिर्जना गरिदिन्छ जसको कारणले गर्दा तपाईँ आफ्नै बच्चा बच्ची, आफ्नै स्वास्नी छोराछोरी र आफ्नै बा आमासँग समेत तपाईँ चाहिँ एकदम इरिटेट भएको फिल गर्नुहुन्छ र जसको कारणले गर्दा घरमा एक किसिमको तनावको महसुस गर्नुहुन्छ। यदि भने तपाईँको घरभित्र कोही कुनै प्रकृतिको नकारात्मक ऊर्जा शक्तिको प्रवाह भएको कारणले गर्दा यो समस्या सिर्जना भएको हुन सक्छ। अब तपाईँको घरमा कस्तो प्रकृतिको नकारात्मक ऊर्जा शक्ति छ भन्ने कुरा त सम्बन्धित व्यक्ति जो चाहिँ ऊर्जा शक्ति आदिको ज्ञान राख्छन्, ती व्यक्ति जो जानकार छन् ती व्यक्तिहरूले पत्ता लगाउँछन् र ती व्यक्तिहरूले त्यसको सही निदान एवं काट प्रयोग गर्छन्। तर तपाईँले केही पनि जान्नुहुन्न, तपाईँ साधारण व्यक्ति हुनुहुन्छ, तर तपाईँलाई केही पनि थाहा छैन, तर तपाईँको घरमा अशान्तिको माहौल बनिराखेको छ र चाहिँ घरमा चाहिँ एक किसिमको चिडचिडापन छ, अशान्तिको माहौल छ यदि भने तपाईँले मैले बताइदिएको विधि एवं उपाय प्रयोग गर्नुहोस्। तपाईँ आफैले फिल गर्नुहुन्छ तपाईँलाई आफ्नो घरमा रहँदा बस्दा शान्ति भएको र तपाईँले यो विधि प्रयोग गर्नुभन्दा अगाडि जुन चिडचिडापन, जुन एक किसिमको उदासीपन, चिडचिडापन एवं तनावको फिल गर्नुहुन्थ्यो नि, त्यो चाहिँ यो विधिको प्रयोग गरे पछाडि तपाईँले कम भएको अनुभव गर्नुहुन्छ। त्यसो त दर्शकवृन्द, त्यसका लागि अरू केही पनि गर्नु पर्दैन। तपाईँले त्यसको लागि एउटा सानो विधिको प्रयोग गर्नुहोस् जुन तपाईँले हामीले धुपौरो भन्छौँ, अब तपाईँहरूकोतिर के भन्नुहुन्छ यस्तो धुपौरो, यो धुपौरो एउटा लिएर आउनुहोस् र तपाईँको घरमा यदि कोइलाको प्रयोग गर्नुहुन्छ, कोही कुनै कारणवश तपाईँले दाउराको प्रयोग गर्नुहुन्छ भने तपाईँसँग कोइला जरुर हुन्छ। यदि तपाईँले कोइला प्रयोग गर्न सक्नुहुन्छ यदि भने तपाईँले चाहिँ कोइला, अलिकति कोइला तयार गर्नुहोस् र त्यसमा चाहिँ तपाईँले एउटा धुप आउँछ, लोबानको धुप भन्ने धुप पाइन्छ, जुन धुप चाहिँ तपाईँले पूजा सामग्रीको पसलबाट प्राप्त गर्न सक्नुहुन्छ। हुनसक्छ कतिपय पूजा सामग्री पसलमा उपलब्ध नहुन पनि सक्छ, तर तपाईँले खोज्ने बेलामा, माग्ने बेलामा नै तपाईँले लोबानको धुप भनेर माग्नुपर्छ। लोबानको धुप जब तपाईँले यसमा चाहिँ कोइला राख्नुहुन्छ, कोइला राखेर त्यो कोइला सल्काइसके पछाडि त्यसमा अलिकता लोबानको धुप राखिदिनुहोस् र योबाट जुन धुवाँ आउँछ त्यो चाहिँ आफ्नो घरको प्रत्येक कोठामा घुमाउनुहोस्। तपाईँले तलदेखि माथिसम्म सर्लक्क घुमाउनुहोस् र तपाईँले चाहिँ आफ्नो घरभित्र यसको धुवाँ आउने गरी अगाडिको गेटमा अथवा आफ्नो मूल ढोकामा राखिदिनुहोस्। र तपाईँको जब यो धुवाँ तपाईँले लगाउनुहुन्छ नि, धुवाँ लगाइसके पछाडि तपाईँको घरमा भएको नकारात्मक ऊर्जा शक्ति जो हुन्छ त्यो नकारात्मक ऊर्जा शक्तिबाट तपाईँलाई थोर बहुत राहत मिल्छ। तर स्मरणीय कुरा, म तपाईँलाई 100% तपाईँको घरबाट नकारात्मक ऊर्जा शक्ति बाहिर जान्छ भन्दिनँ। किन भन्दिनँ त भन्दा हुनसक्छ तपाईँको घरमा कोही कुनै त्यस्तो खराब प्रकृतिका व्यक्तिहरूले कोही कुनै तन्त्र क्रिया गरेको रहेछ यदि भने जस्तो पाए त्यस्तो तन्त्रविधिको प्रयोग गरेर चाहिँ त्यस्ता चिजहरू बाहिर जाँदैनन्। तर पनि सामान्यतः तपाईँले राहतको फिल चाहिँ गर्न सक्नुहुन्छ। तर अत्यन्तै कडा प्रकृतिका तन्त्र मन्त्र जो तन्त्र मन्त्रको अभिचार गरिएका छन् यदि भने अस्त्रको ज्ञान मन्त्रमा पनि तपाईँको मन्त्र तन्त्र मन्त्रको क्षेत्रमा पनि अस्त्र विद्या हुन्छ, जुन अस्त्र विद्याको ज्ञान भएका व्यक्तिहरूद्वारा जसले चाहिँ तपाईँको बन्दिश लगाउन पनि जानेको हुन्छ र बन्दिश हटाउन पनि जानेको हुन्छ, त्यस्तो व्यक्तिले मात्रै तपाईँको पूर्ण रूपेण खराब ऊर्जा शक्तिलाई चाहिँ नष्ट गर्ने सामर्थ्य राख्छ। नष्ट गर्ने भन्दा पनि बाहिर चाहिँ धवाइदिने कुनै पनि खराब ऊर्जा शक्ति नष्ट हुँदैन, त्यो चाहिँ तपाईँको हटेर मात्रै जान्छ। तर अस्त्र विद्याले जो तपाईँको अस्त्र विद्याको जानकारहरू जो छन् अस्त्र विद्याले चाहिँ त्यसलाई नष्ट पनि गराउँछ। यदि तपाईँसँग कोही कुनै अस्त्र मन्त्रमा अस्त्र विद्या छैन यदि भने पनि तपाईँले यो विधिको प्रयोग गरेर हेर्नुहोस्। यो तपाईँले धेरै गर्नु पर्दैन, कमसेकम पनि 30 दिन गरिदिनुहोस्। लोबानको धुप पाउनुहुन्छ, त्यो धुप चाहिँ नि यसमा सल्काएर धुपहरूमा अलिकति कोइलामा राखेर सल्काइदिनुहोस् र त्यसको धुवाँ आफ्नो घरमा घुमाइदिनुहोस्। तपाईँले आफ्नो घरमा शान्तिको आभास गर्नुहुन्छ, शान्तिको महसुस गर्नुहुन्छ। यदि तपाईँले कोइला चलाउनुहुन्न यदि भने पनि पहिला तपाईँले के गर्नुहोस्, अलिकता जुन धुलो धुप हुन्छ नि कतिपयले घरमा बाल्नुहुन्छ होला, त्यो धुलो धुप ल्याउनुहोस् र त्यसलाई सल्काउनुहोस्। त्यो धुलो धुप जुन तपाईँले सल्काउनुहुन्छ त्यसमा चाहिँ अलिकति लोबानको धुप राखिदिनुहोस् र त्यसको धुवाँ चाहिँ आफ्नो घरमा तलदेखि माथिसम्म आफ्नो प्रत्येक कोठाहरूमा चाहिँ त्यसको धुवाँ देखाइदिनुहोस्। त्यो भएपछि तपाईँको घरमा शान्तिको आभास तपाईँले गर्नुहुन्छ र तपाईँको घरभित्रको नकारात्मक ऊर्जा शक्ति केही मात्रामा भए पनि तपाईँले चाहिँ नि त्यसलाई हटाउन सक्नुहुन्छ भन्दै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त नमस्कार।